आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको भूमिका महत्त्वपूर्ण, प्रधानमन्त्री ओली। केन्द्रीय कमिटी बैठकमा पेश हुने राजनीतिक प्रतिवेदनमा के के विषय छन्? नुवाकोट सेरा दरबारको जग्गा हिनामिना गर्नेमाथि कारबाही होस्, प्रचण्ड। पोखरा र भैरहवा विमानस्थल नियमित सञ्चालनका लागि छलफल भइरहेको छ, पर्यटन मन्त्री। स्वर्णलक्ष्मी बचत अपचलन प्रकरण रवि लामिछानेसहित 38 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। खाल्डोमा डुबेर एक बालकको मृत्यु। माओवादीको केन्द्रीय कमिटी बैठकको एजेन्डा तय। पिकअप गाडीमा गाँजा तस्करी गर्ने 3 जना पक्राउ। पिङ्गला स्थान स्थित बागमती होटलमा एक युवती मृत फेला। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक राज्य व्यवस्था समितिबाट पारित। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर 4.6 रेक्टरको भूकम्प। विद्यालयमा स्वास्थ्य सचेतना फैलाउन स्वास्थ्य दूत नियुक्त गर्न मन्त्रालयको निर्णय। सामान्य अङ्कले बढेर बन्द भयो सेयर बजार, 4 अर्ब 60 करोड कारोबार। आरक्षण क्षेत्रमा जनताले दुःख नपाउने गरी कानुन बनाउनु पर्ने देउबा। रसुवागढी नाकाबाट 1 खर्ब बढीको सामग्री आए। परराष्ट्र मन्त्री आर्जु राणाले दिइन् प्रथम महिला राजदूत शाहलाई श्रद्धाञ्जली। दर्शक श्रोताबिन नमस्कार, एभ्रिडे न्युज खबरमा स्वागत छ। म खेमराज भट्टराई। सदाको झैँ आज पनि म सुन्नै पर्ने र महत्त्वपूर्ण दैनिक अपडेट लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईलाई यस च्यानलबाट प्रसारण हुँदै आएका दैनिक अपडेट कस्तो लाग्छ? मन परेमा हाम्रो मिहिनेतको लागि भिडियोलाई एक लाइक गरी हामीसँग जोडिन नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो प्रसङ्ग, आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको भूमिका महत्त्वपूर्ण प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल संस्कृति विश्वविद्यालयको 77औं सभालाई सम्बोधन गर्दै कुलपति ओलीले संस्कृतिले समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृति शिक्षाले राजनीतिक जागरण सिर्जना गर्ने काममा पनि योगदान दिएको र वेदको अर्थ पनि विज्ञान भएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गद्वारी गुठी लगायत छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने पनि स्पष्ट पारे। काठमाडौँमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राष्ट्रिय शिक्षा नीति 2076 बमोजिम उच्च शिक्षालाई प्रतिस्पर्धी, उत्पादनमुखी र अनुसन्धानमुखी बनाउनु पर्नेमा जोड दिए। बैठकले आर्थिक वर्ष 2081 र 82 को वार्षिक शैक्षिक कार्यक्रम तथा आयव्यय बजेट पारित गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गा विषयमा छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा प्रचण्डले राज्यको सम्पत्ति व्यक्तिको नाममा गर्ने काम संलग्न जो कोहीलाई पनि कारबाही गर्नुपर्ने बताएका हुन्। छानबिन गर्दै जाँदा आफूलाई पनि कानुनको दायरामा ल्याउनु पर्छ भनेर आफूले भन्दै आएको उनले बताए। सेरा दरबारको जग्गाका विषयमा छानबिन गर्न सरकारलाई सहयोग गर्ने उनको भनाइ छ। प्रचण्डले 12-15 वर्ष अघि पार्टी छाडेका व्यक्तिसँग जोडेर नुवाकोटको सेरा दरबारको जग्गासँग पार्टी नेतृत्वलाई जोड्ने प्रयास गरेको भन्दै यसअघि नै आपत्ति समेत जनाएका छन्। नेकपा एमाले सचिवालय बैठकमा पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदनमाथि छलफल भएको छ। बिहिबार बसेको सचिवालय बैठकमा आगामी केन्द्रीय कमिटिमा छलफल हुने विषय वस्तु समेटेर तयार गरिएको राजनीतिक प्रतिवेदनमाथि छलफल भएको हो। बैठकपछि एमाले महासचिव प्रदीप ज्ञवालीले केन्द्रीय कमिटिमा छलफल हुने विषयवस्तुको बारेमा छलफल भएको जानकारी दिए। उक्त राजनीतिक प्रतिवेदनमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, सरकारका काम अन्तर्राष्ट्रिय परिस्थिति लगायत विषय समेटिएको छ। राजनीतिक प्रतिवेदनमा एमाले र काङ्ग्रेस मिलेर बनेको सरकार र त्यसको औचित्यबारे समेत उल्लेख गरिएको छ। सरकार बनेपछि आएको अर्थतन्त्रमा सुधार, विकास निर्माणका कामहरू समेत प्रतिवेदनमा समेटिएका छन्। प्रतिवेदनमा पछिल्लो समय समाजमा बढिरहेको अराजकता र त्यसको निराकरणको उपायहरू समेत समावेश गरिएको छ। बैठकपछि ज्ञवालीले एमाले र काङ्ग्रेस सरकार बनेपछि मुलुकमा स्थिरता आएको र मुलुकको अर्थतन्त्रले समेत लय लिएको दावी गरे। बीआरआई समेत एमाले र काङ्ग्रेसको सहमतिमा हस्ताक्षर भएको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हालै भएको चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाउन आवश्यक ऐन संसदको आगामी अधिवेशनमा प्रस्तुत गर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटक समितिको बैठकमा मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाउनका लागि सेवा प्रदायक र नियामक निकायलाई फरक फरक गर्ने गरी बनाइएको विधेयकलाई सदनको आगामी अधिवेशनमा प्रस्तुत गर्ने बताएका हुन्। उनले पर्यटन क्षेत्रको विकासका लागि तीन तहको सरकारलाई जोड्ने सरकारवालाको दुईवटा बैठक सम्पन्न भइसकेको जानकारी दिए। तर निकायलाई समन्वयकारी रूपमा अघि बढाउन सके सहज रूपमा काम कारबाही गर्न सकिने उनको भनाइ छ। पोखरा र भैरहवाको विमानस्थल नियमित सञ्चालनका लागि समीक्षा भइरहेको भन्दै मन्त्री पाण्डेले केही निकायहरू त्यहाँ गएपछि दुईवटा एयरपोर्ट नियमित सञ्चालन हुने दावी गरे। बैठकमा समिति सदस्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काममा विलम्ब भएकोले छिटोभन्दा छिटो निर्माण कार्य अघि बढाउन सुझाव दिए। उनले पशुपति लगायतका स्थान बाहिर फोहोर देखिएकाले पर्यटकहरू आइसकेपछि बस्ने र घुम्न जाने ठाउँहरूलाई सुन्दर बनाउनु पर्ने सुझाव दिए। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पौडेलले मन्त्रालयका काम कारबाहीको बारेमा जानकारी गराउँदै पुँजी, विविध जनशक्तिको सीमितताले अपेक्षा अनुसारको काम गर्न नसकिएको बताएका छन्। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसहित 38 जनालाई प्रतिवादी कायम गरी प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सहकारी वकिलको कार्यालयलाई बुझाएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध कसुरमा सजाय हुनुपर्ने मागसहितको प्रतिवेदन बुझाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार बिहिबार उक्त मुद्दाको अनुसन्धान प्रतिवेदन सहकारी वकिलको कार्यालयलाई बुझाएको जानकारी दिए। उनका अनुसार यसअघि 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्न भनिए पनि 38 जनालाई प्रतिवादी कायम गरी प्रतिवेदन बुझाइएको हो। प्रहरीले सहकारी वकिल कार्यालयलाई बुझाएको रायसहितको प्रतिवेदनमा रास्वपाका सभापति लामिछानेसहित 38 जनालाई प्रतिवादी बनाइएको छ। उक्त सहकारीबाट अपचलन भएको रकमसहित प्रहरीले 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ बिगो माग दाबी सहितको प्रतिवेदन बुझाएको हो। उक्त सहकारी ठगी प्रकरणमा 690 जनाले 93 वटा जाहेर दिएका छन्। सहकारीमा 5669 जना बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ अपचलन भएको प्रहरीले अनुसन्धानबाट खुलाएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न लामिछानेसहित जीवी राई, पूर्व डीआईजी छविलाल जोशी, जीवीको साढुभाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी सहितका 38 जनालाई प्रतिवादी कायम गरिएको प्रहरीले जनाएको छ। त्यस्तै विद्यार्थी नेता दिपेश पुनकी पत्नी सबिना आले मगरलाई उक्त मुद्दामा प्रतिवादी कायम गरिएको छ। उक्त सहकारीबाट ऋण लिएका अन्य एक दर्जन सङ्घ संस्थालाई पनि प्रहरीले प्रतिवादी बनाएको छ। रकम अपचलन भएको सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालिमा 64 करोड 83 लाख 38 हजार 465 रुपैयाँ कारोबार भएको प्रहरीले अनुसन्धानमा खुलाएको छ। यसैगरी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रास्वपा सभापति एवं गोर्खा मिडिया नेटवर्कका प्रालिका पूर्व प्रबन्धक निर्देशक लामिछाने सहित गोर्खा मिडियाकै पूर्व उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी लगायत 7 जनाको मुद्दामा कास्की जिल्ला अदालतमा थुनछेक बहस जारी छ। उनीहरूमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चलाउनु पर्ने कास्की प्रहरीको राय छ। आँगनमा रहेको पानी जमेको खाल्टोमा डुबेर बालकको मृत्यु भएको छ। रङ्गेली नगरपालिका 8 दरबेसा टोल बस्ने विकास डौरेटेको छोरा करिब 1 वर्षीय समर डौरेटेको खाल्टोमा डुबेर बिहिबार दिउँसो मृत्यु भएको हो। डुबेर अशक्त भएका उनको रङ्गेली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। नेकपा माओवादी केन्द्रले पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिमा प्रस्तुत हुने पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन सहितका विषयमा छलफल गर्ने गरी एजेन्डा तय गरेको हो। त्यस्तै अध्यक्ष लगायत प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गरिने आगामी कार्ययोजनाका एजेन्डा समेत तय भएको प्रवक्ता अग्नि सापकोटाले बताए। अहिले संविधान संशोधन नभई संविधानको प्रभावकारी कार्यान्वयनमा जानुपर्नेमा प्रचण्डको जोड रहेको प्रवक्ता सापकोटाले बताए। संविधान संशोधन गर्नुपर्ने भएमा राष्ट्रिय दृष्टिकोण कायम गर्नुपर्नेमा माओवादीको धारणा रहेको उनको भनाइ छ। सुनसरीको धरान उपमहानगरपालिका 20 को विष्णुपादुकामा गाँजा तस्करी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। धनकुटाबाट धरानतर्फ आउँदै गरेको को 1 ज 3158 नम्बरको पिकअप गाडीलाई रोक्न खोज्दा नरोकी भागेपछि प्रहरीले पिछा गर्दै गाडीसहित गाँजा तस्करीमा संलग्न उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं डीएसपी रामप्रसाद तिमसिनाले बताए। पक्राउ पर्नेमा गाडी चालक धरान 20 का 34 वर्षीय कमल राई, धरान 20 कै 23 वर्षीय प्रदीप राई र सहचालक धनकुटा साँगुरीगढी गाउँपालिका 9 का 20 वर्षीय राजु विश्वकर्मा रहेको डीएसपी तिमल्सिनाले बताए। काठमाडौँ गौशालाको पिङ्गला स्थानस्थित बागमती होटलमा एक युवती मृत फेला परेकी छन्। बुधबार राति 2:15 बजे काठमाडौँ उपमहानगरपालिका 9 स्थित बागमती होटलमा युवती मृत भेटिएकी हुन्। होटलको कोठा नम्बर 308 को ढोका नखुलेको जानकारी होटलवाला मार्फत प्राप्त भएकोमा प्रहरी अधिकृत तथा स्थानीय जनप्रतिनिधिको उपस्थितिमा ढोका खोलिएको थियो। कोठाभित्र अन्दाजी 22-23 वर्षीय युवती मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शवलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल फरेन्सिक मेडिसिन विभागमा पठाइएको छ। घटनामा अन्य कोही व्यक्तिको संलग्नता भए नभएको सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिबाट भ्रष्टाचार विवरण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। समितिको बिहिबार बिहान बसेको बैठकले सभापति रामहरि खतिवडाले उक्त प्रस्ताव समितिमा प्रस्तुत गरेका थिए। लगतै विधेयक सर्वसम्मतबाट पारित गरिएको थियो। उक्त विधेयकमाथि छलफलमा उठेका विषयलाई टुङ्गोमा पुर्याउन समिति सदस्य दयाराम थानीको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। बैठकमा सरकारका तर्फबाट गृहमन्त्री रमेश लेखकको उपसमितिद्वारा तयार गरिएको प्रतिवेदन सरकारलाई स्वीकार रहेकाले उक्त विधेयक पारित गर्न अनुरोध गरिएका थियो। भ्रष्टाचारको नियन्त्रणका लागि सरकारले शून्य सहनशीलता अपनाएर सुशासन कायम गर्न भन्दै उनले भ्रष्टाचार निवारण सम्बन्धी विधेयक निकै महत्त्वपूर्ण रहेको बताए। उनले भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा पनि अनुसन्धान हुन सक्ने र मुद्दा चल्न सक्नेमा सरकार स्पष्ट रहेको धारणा राखे। त्यस्तै उनले तेरा दरबारको जग्गाका विषयमा गम्भीर अनुसन्धान भइरहेको भन्दै गलत ढङ्गले व्यक्ति वा कम्पनीको नाममा गएको पाइए सरकारका नाममा फिर्ता गर्ने स्पष्ट पारे। उनले सहकारी सम्पत्ति दुरुपयोग गर्ने सबैलाई कारबाही गर्ने बताए।
सिन्धुपाल्चोक माझीटार केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। आज दिउँसो 1:02 भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु बनाएर 4.6 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का सिन्धुपाल्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे, दोलखा आसपासमा महसुस गरिएको छ। भूकम्पबाट भएको क्षतिको यकिन विवरण भने प्राप्त भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालयमा स्वास्थ्य सचेतना फैलाउनका लागि विद्यालय स्वास्थ्य दूत नियुक्त गर्ने निर्णय गरेको छ। विद्यालय नर्स कार्यक्रम लागू भइसकेका विद्यालयमा स्वास्थ्य प्रवर्धनात्मक विद्यालय र विद्यालय स्वास्थ्य दूत समेत रहने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विद्यालय स्वास्थ्य सेवा तथा नर्सिङ कार्यक्रम सञ्चालन निर्देशिकालयलाई परिमार्जन गरी नयाँ निर्देशिका स्वीकृत गरेका हुन्। पौडेलको निजी सचिवालयका अनुसार अब विद्यालय नर्सिङ कार्यक्रम लागू भएका विद्यालयमा कक्षा 7 र 8 मा अध्ययनरत विद्यार्थीले स्वास्थ्य दूतका रूपमा स्वास्थ्य सम्बन्धी आधारभूत जानकारी तथा स्वास्थ्य सजगता सम्बन्धी जानकारी फैलाउन विद्यालय नर्सलाई सघाउनेछन्। यसैगरी नियमित खोप कार्यक्रम तथा अन्य सचेतनामूलक कार्यक्रम समेत विद्यालय स्वास्थ्य दूतलाई प्रयोग गर्ने गरी मन्त्रालयले निर्देशिका परिमार्जन गरेको हो। विद्यालय स्वास्थ्य राजदूतलाई मन्त्रालयले दूतको परिचय र ब्याजका हवाला आवश्यक स्वास्थ्य जानकारीमूलक सामग्री पठाउनेछ। हाल देशका सातै प्रदेशका 1386 विद्यालयमा कार्यक्रम लागू भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले रोग निरोधात्मक कार्यक्रमका लागि विद्यालयलाई समेत सहभागी गराउने गत साउन 27 गते योजना तथा कार्यक्रममा घोषणा गरेका थिए। सोही कुरालाई मद्दत मिल्ने गरी हाल निर्देशिका परिमार्जन गरेर विद्यालय स्वास्थ्य दूत थप गरिएको हो। 500 विद्यार्थी भएको विद्यालयमा एक छात्र र एक छात्रा स्वास्थ्य दूत बन्नेछन्। उनीहरूलाई मन्त्रालयको नर्सिङ महाशाखा मार्फत स्थानीय तह र विद्यालयका नर्सहरूले सचेतनामूलक कार्यक्रममा सहभागी र नेतृत्व दिलाउनेछन्। हामीले नागरिकको स्वास्थ्य सुधार गर्न बालबालिका तहबाट काम गर्नुपर्ने भनेर यस्तो अवस्था गरेका हौँ, मन्त्री पौडेलले भने। यसको बालबालिका र उनीहरूमार्फत समुदायको स्वास्थ्य जानकारी वृद्धि हुने अपेक्षा गरेका छौँ। मन्त्रालयले यस वर्ष प्रयोगका रूपमा लागू गर्ने र आगामी वर्ष बजेटमा व्यवस्था गरेर कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। विद्यालय मार्फत सचेतना थप प्रभावकारी हुन्छ भन्ने मन्त्रीज्यूको विश्वास छ, उनले भने। यसैलाई आधार मानेर नयाँ व्यवस्था गरिएको हो। अहिले विद्यालय नर्स कार्यक्रमका लागि सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश र स्थानीय सरकारसँग सहकार्य गरिरहेको छ। साताको अन्तिम सेयर कारोबार दिन बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। नेप्से परिसूचक 4.63 अङ्कले बढेर 2586.23 बिन्दुमा अडिएको छ। सेन्सेटिभ इन्डेक्स 0.55 अङ्कले घटेर 443.56 बिन्दुमा पुगेको छ। परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम भने बुधबारको तुलनामा बढेको छ। यस दिन 315 स्क्रिप्सको 1,86,705 किता सेयर 4,60,32,82,379 रुपैयाँमा खरिद बिक्री भए। अघिल्लो दिन बुधबार 3.5 अर्ब सेयर कारोबार भएको थियो। सामान्यत अङ्कले बढेको बजारमा एउटा मात्र कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। नगद हाइड्रोपावरको सेयर 10 प्रतिशतले बढ्यो। सामुदायिक लघुवित्तीय संस्थाको सेयर 9.96 र सापकोटा डेभलपमेन्ट ब्याङ्कको 9.90, सिन्धु विकास ब्याङ्कको 9.97 र सुपरम्यादी हाइड्रोपावरको 9.65 प्रतिशतले बढ्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आरक्षण क्षेत्रमा जनताले दुःख नपाउने गरी कानून बनाउन सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समिति बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफाहरूको छलफलका क्रममा सभापति देउवाले यस्तो सुझाव दिएका हुन्। मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको आरक्षण क्षेत्रमा जनताहरूले धेरै दुःख पाइरहेको उनले बताए। सभापति देउवाले बाघले मान्छे मार्दा केही नहुने तर प्रतिकारमा मान्छेले बाघ मारे कानून लाग्ने अवस्थालाई उचित ढंगले समाधान गर्नुपर्ने बताए। बैठकमा वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले आरक्षण क्षेत्रमा जनताले भोग्दै आएको समस्या समाधानका लागि बाधक रहेको कानूनहरूलाई संशोधन गरिने प्रतिबद्धता जनाए। रसुवागढी नाकाबाट चालु आर्थिक वर्षको 5 महिनामा 1 खर्बभन्दा बढीको सामग्री आयात भएको छ। चालु आव 2081 र 82 को साउनदेखि मङ्सिर मसान्तसम्म 1 खर्ब 24 करोड 42 करोड मूल्य बराबरको सामग्री आयात भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। यो अवधिमा तयारी कपडा, विद्युत सामग्री, विद्युत सवारी साधन, जुत्ता, चप्पल, लसुन, स्याउ, ओखर जस्ता वस्तु आयात भएको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले बताए। सामग्री आयातबाट कार्यालयले 12 अर्ब 48 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो अवधिमा नेपालबाट उनी गलैँचा, बक्रम कपडा, तयारी कपडा, जडीबुटी, अगरबत्ती समेत 15 करोड रुपैयाँ बराबरको विविध सामग्री निर्यात भएको छ। आयात सामग्रीको नियमअनुसार मूल्याङ्कनबाट राजस्व दाखिला भइसकेको र आयात मालसामान बोकी भन्सार खातामा प्रवेश गरिसकेकाले करिब 200 कन्टेनरको धमाधम मूल्याङ्कन अगाडि बढिरहेको समेत उनले बताए। केरुङबाट आयात भएका सामग्री बोकेका ट्रक सिधै भन्सार खातामा आउने र मालबत तवरले परीक्षण एवं जाँच गरिँदै आएको भन्सार कार्यालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालका प्रथम महिला राजदूत बिन्देश्वरी शाहप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्। दिउँसो काठमाडौँको कालीमाटीस्थित शाहको निवासमा पुगेर मन्त्री राणाले उनको पार्थिव शरीरमा पुष्पगुच्छ अर्पण गरी श्रद्धाञ्जली दिएकी हुन्। पूर्व राजदूत शाहको 92 वर्षको उमेरमा बिहिबार बिहान निधन भएको हो। परराष्ट्र सेवामा रहेकी शाह विक्रम सम्वत 2044मा भारतका लागि नेपाली राजदूत नियुक्त भएकी थिइन्। दर्शक श्रोतावृन्द, आजका अपडेट तपाईलाई कस्तो लाग्यो? मन परेमा हाम्रो मिहिनेतको लागि भिडियोलाई लाइक गरी च्यानलमा हामीसँग जोडिन नभुल्नुहोला। धन्यवाद।